नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
रसुवा बाढीमा परेकाहरूको खोज तथा उद्धार कार्य आज पनि जारी रहेको छ। बुधबार बिहान तिब्बत क्षेत्रमा हिम पहिरो आउँदा बाढी आएपछि रसुवा, नुवाकोट, धादिङ लगायत जिल्लामा ठूलो मानवीय तथा भौतिक क्षति भएको छ। बाढी आएको 3 दिन हुँदा पनि अझै उद्धार कार्य सकिएको छैन। कैयन व्यक्तिहरू अहिले पनि हराइरहेका छन्। आज साँझसम्म 1473 जनाको उद्धार गरिएको छ। उद्धारमा 14,000 बढी सुरक्षाकर्मी परिचालन भएका छन्। बाढीमा परी हालसम्म 553 जनाको मृत्यु भएको नेपाल प्रहरीले जानकारी दिएको छ। 900 बढी अझै बेपत्ता रहेका छन्। सरकारले बाढीबाट प्रभावित जिल्लामा क्षति पुगेका व्यक्ति, व्यावसायिक संस्थानका लागि सहुलियत तथा पुनर्स्थापना प्याकेज तयार गर्ने निर्णय गरेको छ। आज बसेको मन्त्रिपरिषदको बैठकले अर्थ मन्त्रालयलाई राहत तथा पुनर्स्थापनाको प्याकेज तयार गर्न निर्देशन दिएको सरकारका प्रवक्ता सस्मिता पोखरेलले जानकारी दिए। यस्तै मन्त्रिपरिषद बैठकले प्रधानमन्त्री तथा मन्त्रिपरिषदका सम्पूर्ण सदस्यहरूको एक महिनाको तलब र पारिश्रमिक प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा जम्मा गर्ने निर्णय पनि गरेको छ। प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 36 घण्टा अवधिमा रु 1 अर्ब 91 करोडभन्दा बढी सहयोगको रकम सङ्कलन भएको छ। अर्थ मन्त्रालयलाई प्राप्त विवरण अनुसार बुधबार मध्याह्नदेखि बिहिबार राति 12 बजेसम्म कोषमा उक्त रकम जम्मा भएको हो। यससँगै कोषमा बचत रकम रु 4 अर्ब 9 करोड 11 लाख 60 हजार पुगेको छ। यसअघि कोषमा रु 2 अर्ब 17 करोड 25 लाख 9 हजार 759 बचत रहेको थियो। आज पनि राहत विभिन्न सङ्घ संस्थाहरूले दिने घोषणा गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले बाढी पीडितका नाममा अनधिकृत रूपमा रकम सङ्कलन नगर्न अनुरोध गर्दै त्यसो गरेमा कारबाही गर्ने चेतावनी दिएको छ। रसुवा बाढीबाट प्रभावित क्षेत्रका नागरिकको उद्धार, राहत तथा पुनर्स्थापनाका लागि विभिन्न क्षेत्रबाट आर्थिक सहयोगका नाममा व्यक्ति, समूह तथा संस्थाहरूले आफू खुसी रकम सङ्कलन गरिरहेको गुनासो आएकाले प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयले त्यसो नगर्न सम्बन्धित पक्षलाई अनुरोध गरेको हो। प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा राजी राणाले रु 1 करोड 9 लाख आर्थिक सहयोग गरेकी छन्। यो रकम राहत कोषमा व्यक्तिगत तर्फबाट उपलब्ध गराएको सबैभन्दा ठूलो सहयोग हो। व्यावसायिक पृष्ठभूमिकी 87 वर्षीय राणाले सहयोगी कृष्ण बस्नेत मार्फत रकमको चेक आज अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई पठाएकी थिइन्। सो क्रममा राणाको कार्यालयमा काम गर्ने कर्मचारीहरूले आफ्नो तर्फबाट रु 80,000 सहयोग पनि अर्थ मन्त्रालयलाई हस्तान्तरण गरेका थिए। साथै राणाले थप रु 25 लाख बराबरको जिन्सी र खाद्यान्न सहयोगको तयारी अवस्थामा रहेको जानकारी गराएकी छन्। रसुवा बाढीका कारण विच्छेद भएको रसुवा जिल्ला सडक सञ्जाल पुनः जोडिएको छ। सडक विभागका प्रवक्ता शुभराज नेउपानेले काठमाडौँ टोखा छहरे गटखार पुल आप्र नर्जा लच्याङ सरमथली पाटी खर्क हुँदै बोगटीटार कालिका स्थान धुन्चे सडक खण्ड सञ्चालनमा आएको जानकारी दिए। चिनिया राष्ट्रपति सी जिनपिङले नेपालमा बुधबार आएको भीषण पहिरोका कारण भएको विपत्तिप्रति समवेदना सन्देश पठाएका छन्। उनले आज आफ्ना नेपाली समकक्षी राष्ट्रपति रामचन्द्र पौडेललाई उक्त सन्देश पठाएको यहाँ स्थित चिनिया दूतावासले जनाएको छ। परराष्ट्र मन्त्री शिशिर खनाल र अस्ट्रेलियाकी विदेश मन्त्री पेनी ओङबीच आज टेलिफोन वार्ता भएको छ। रसुवा, नुवाकोट लगायतका क्षेत्रमा आएको विनाशकारी बाढीबाट बुधबार ठूलो जनधनको क्षति भएपछि प्रभावित क्षेत्रमा खोज, उद्धार तथा राहत कार्य जारी रहेका बेला उक्त टेलिफोन वार्ता भएको हो। वार्ताका क्रममा मन्त्री ओङले विपदका कारण भएको मानवीय क्षतिप्रति अस्ट्रेलिया सरकारका तर्फबाट गहिरो दुःख व्यक्त गर्दै नेपाललाई परेको कठिन परिस्थितिमा आवश्यक सबै सम्भव सहयोग गर्न अस्ट्रेलिया सरकार तयार रहेको जानकारी गराएकी थिइन्। सरकारले भारत सरकारसँग सरकार सरकार अर्थात् G2G खरिद माध्यमबाट 25,000 मेट्रिक टन मल डिएपी मल खरिद गर्न कृषि सामग्री कम्पनी लिमिटेडलाई सैद्धान्तिक स्वीकृति प्रदान गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकले उक्त स्वीकृति प्रदान गरेको हो। र नेपालका स्टार खेलाडी रविन्द्र ढाँटले ऐतिहासिक उपलब्धि हासिल गरेका छन्। मिक्स मार्शल आर्ट्स MMA फाइटरमा ढाँटले नेपाललाई कीर्तिमानी उपलब्धि दिलाएका छन्। ढाँटले जितेपछि प्रतिक्रिया दिँदै नेपालमा अहिले धेरै दुःखको अवस्था भएकाले सबैलाई सहयोगको अपिल पनि गरेका थिए। चीनको साङ्घाई स्थित अक्टागनमा भएको रोड टु युएफसी सिजन-५ को सेमिफाइनलमा न्युजिल्यान्डका फाइटर कासिफ मर्डकलाई हराउँदै ढाँटले ऐतिहासिक सफलता हात पारेका हुन्।
हवस् त, आजलाई यति नै।
हामीलाई देशसञ्चार.com र देशसञ्चार.कमका विभिन्न सामाजिक सञ्जालका प्लेटफर्महरूमा पछ्याउनुहोला।